दर्शक महानुभावहरू नमस्कार, डे टु डे न्युज नेटवर्कमा स्वागत छ। आज दिनभर कहाँ के भयो, कस्तो परिस्थितिबाट देश गुज्रिरहेको छ, आखिर नेताहरूले धुल्याम्मै पिटाइ खाइसकेका छन्। शेरबहादुर देउवा, आर्जु राणा लगायतका नेताहरू धुल्याम्मै पिटाइ खाइसकेका छन् भने कोही नेतालाई खोला खोला भगाई भगाई कुटिएको छ भने कोही नेता फरार हुन सफल भएका छन्। आउनुहोस्, आज कुन कुन ठाउँमा के के भयो त यसबारेमा हामीले सरसर जानकारी दिने प्रयास गर्दैछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सीके राउतले दिए सांसद पदबाट राजीनामा। जेनजीका पुस्ताका बानियाले उद्घोषकले भने कि हामीले आवाज दबिन दिने छैनौँ, बरु गोली थाप्न तयार छौँ। नेपाल पत्रकार महासङ्घका पूर्व पदाधिकारी तथा नागरिक समाजको पनि अपिल। र आउनुहोस् वार्तामा। सार्वजनिक सम्पत्तिको रक्षा गर्न वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितको पनि अनुरोध। प्रदर्शन शान्तिपूर्ण बनाउन आयोगको आग्रह। जेनजी आन्दोलनको नयाँ मार्ग, शीर्ष नेताहरूका बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गर्न दबाव। जेनजीले लगाए कर्णाली प्रदेशमा पनि आगो। यति बेला काठमाडौँ महानगरका मेयर बालेन शाहले जीलाई भनेका छन्, जेनजीलाई अपिल गर्दै हाम्रो हातमा आइसक्यो, सबै घर फर्कनुहोस् भन्दै अनुरोध गरेका छन्। जेनजीको कब्जामा कैलाली कारागार, कैदीबन्दीहरू फरार र प्रधानमन्त्री ओली भाग्न लागेको हल्ला चलेपछि हिमालयन एयरलाइन्सले भन्यो हाम्रो बारे भ्रम फैलाइयो। प्रदर्शनमा राजनीतिका दलहरू पनि सहभागी भइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ आधा दर्जन विमानहरू यति बेला आकाशमै घुमिरहेका छन्। आन्दोलनकारीहरूले देशको सर्वोच्च न्यायिक निकाय पनि आगजानी गरेर खतम बनाइसकेका छन्। निजी तथा सार्वजनिक सम्पत्ति क्षति नगर्न कुलमान घिसिङको अपिल। समय अपनाउन प्रदर्शनकारीलाई सेनाको अनुरोध। वीरगञ्ज महानगर कब्जा भइसकेको छ भने यति बेला फेरि पनि कर्फ्यू चालु भइसकेको छ। परिस्थिति थप जटिल हुन नदिनको लागि संयुक्त अपील आह्वान गर्दै सेनाले अनुरोध गरेको छ भने गण्डकी प्रदेशको सभा हलमा पनि आगोजागी भइसकेको छ। जेनजीलाई वार्तामा आउन राष्ट्रपतिले अनुरोध गरिरहेका छन्। मेरो घर पनि छैन, कहाँ गएर बसु भनिरहेका छन्। त्यो भने हामीलाई थाहा छैन भनेर जेनजीले आफ्नो जवाब फर्काइसकेको छ। बुटवलमा पार्टी र सरकारी कार्यालय सहित भाटभटेनी तोडफोड भइसकेको अवस्था छ भने पूर्व राजा ज्ञानेन्द्रले भने देशभित्रबाट समस्याको समाधान गर्नुहोस्। सर्वोच्च अदालत र महान्यायाधिवक्ता कार्यालयमा पनि तोडफोड भइसकेको छ। जेनजी पुस्तासँग 27 घण्टा नहुँदै प्रधानमन्त्री ओलीले घुँडा टोकेर माफ मागिरहेका छन्। बालेनले भने हत्यारा यति बेला राजीनामा दिइसकेको छ, केपी ओली हत्याराले राजीनामा दिइसकेको छ, अब तपाईँहरू शान्ति हुनुहोस्, हामी मिलेर जानुपर्दछ। जेनजी प्रदर्शनकारीहरूले रवि लामिछानेलाई जेलबाट निकालिसकेका छन्। राजनीतिक संवादबाट शान्तिपूर्ण समाधान निकाल्नुपर्ने सबैको आह्वान छ। सेना प्रमुखसँग वार्ता गर्नुपर्छ, तर त्योभन्दा अघि संसद विघटन गर्नुपर्ने मेयर बालेन शाहको अडान। कारागार प्रशासनले रविलाई निकाल्दाखेरि के दृश्य देखियो त्यसबारेमा पनि हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ भने सुरक्षाकर्मी निष्क्रिय भइसकेको छ। शेरबहादुर देउवा पत्नीसहित दुईजनाले नै धुलाई कुटाई खाइसकेका छन्। देउवा पत्नीलाई त झन आक्रमणै गरिएको छ भने देउवाको अवस्था पनि गम्भीर रहेको छ र केपी शर्मा ओलीमाथि पनि ढुङ्गा प्रहार भएका छन्, तर एउटा ढुङ्गाले मात्र लागेको भन्ने हल्ला आएको छ र पूर्ण रूपमा क्षति भने भइसकेको छैन केपी शर्मा ओली। प्रधानमन्त्रीहरूलाई अब कसरी निकाल्नुपर्छ, यो देशमा कसरी सुशासन चलाउनुपर्छ, यो देशमा कसरी लोकतन्त्र ल्याउनुपर्छ, यो लोकतन्त्रमा कसरी जनताहरूलाई सेवा सुविधा, शिक्षा, स्वास्थ्य, यातायात, रोजगारहरूको सुविधा दिनुपर्छ, यो सबै हामीले जानेका छौँ। अब देश युवाको हातमा दिनुपर्ने सबैको आह्वान छ। मन्त्रीहरूलाई निवासबाट हेलिकप्टरमा लगेर सुरक्षित ठाउँ ठाउँमा राखिएको छ भने चितवनको एमाले पार्टी कार्यालय पनि ध्वस्त भएको छ। नेपाली सेनाले यति बेला भारतको क्षेत्रहरू अर्थात् भारतको बोर्डरमा कडाइ गरिसकेको छ। राष्ट्रपति पौडेलको घर धुल्याम्मै भइसकेको छ भने सबै नेताहरूका घर आगो लागि भइसकेको छ। प्रत्येक नेताहरूको वासस्थान भने अब खोज्नुपर्नेछ। सबै ध्वस्त भइसकेको छ भने संसद भवन समेत रहेको छैन। यति बेला सबै ध्वस्त पारिसकेका युवाहरू अब आफूहरूले कुनै पनि हालतमा नछाड्ने यति बेला अपिल गरिरहेका छन्। नेपाली सेनाले भन्यो नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न हामी प्रतिबद्धता छौँ। नेपाली सेनाले जेनजी आन्दोलनमा विकसित घटनाक्रमहरूबारे विश्लेषण गरिरहेको बताउँदै सामाजिक समता र तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण रूपमा युवा शक्तिहरूलाई यति बेला देशव्यापी रूपमा अनुरोध गरिरहेको छ।
काठमाडौँ महानगरका मेयर बालेन शाहले यति बेला जेनजी अपिल हाम्रो हातमा आइसक्यो, घर फर्कनुहोस् भन्दै अनुरोध गरेका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी प्रदर्शनकारीहरूलाई घर फर्किन अपिल गरेका छन्। उनले सामाजिक सञ्जालबाट जेनजी प्रदर्शनकारीहरूलाई अपिल गर्दै भनेका छन्, प्लिज प्लिज जेनजी, देशभर तपाईहरूको हात आइसक्यो, देश तपाईँको हातमा छ, तपाईँले नै अब चलाउने हो, बनाउने हो। उनले अगाडि थपे, अब जति क्षति हुनु भइसक्यो, अब घर जानुहोस्, अब वार्तामा जानु पर्दछ। जेनजी आन्दोलनको नयाँ माग, शीर्ष नेताहरूका बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गर्न दबाब दिएको छ। जेनजी आन्दोलनले उग्र रूप लिएको छ। भदौ 23 गतेबाट सुरु भएको जेनजीको आन्दोलनले उग्र रूप लिएको छ। आज उनीहरूको शीर्ष नेताहरूको घर जलाउनेदेखि सार्वजनिक सम्पत्ति क्षति पुर्याउने काम भइसकेको छ भने उनीहरूले शेरबहादुर देउवा, विष्णु पौडेल लगायतका नेतामाथि हातपात समेत गरिसकेका छन्। जेनजीहरूले शीर्ष नेताहरूका बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गर्न दबाब समेत दिएका छन्। आन्दोलनकारी भन्छन्, आन्दोलन सफल भइसक्यो, अब बालेन प्रधानमन्त्री हुनुपर्दछ। जेनजी आन्दोलनमा आएका प्रदर्शनकारीहरूले आफूहरू बीचको विजय भइसकेको प्रतिक्रिया दिएका छन्। मङ्गलबार काठमाडौँको हनुमान थान र अमान नगर क्षेत्रमा भेटिएका प्रदर्शनकारीले बालेन शाह प्रधानमन्त्री हुनुपर्ने बताएका छन्। उनीहरूले बालेनलाई प्रधानमन्त्री र हर्क साम्पाङलाई गृहमन्त्री हुनुपर्ने धारणा राखेका छन्। अब देशमा परिवर्तन हुने पनि उनीहरूको भनाइ थियो। प्रदर्शनकारी राम अधिकारीले पनि आफ्नो जित भएको प्रतिक्रिया दिएका छन्। संसद भवन अगाडि रगतको खोला बगेको प्रतिक्रिया दिएका उनले मृतकलाई न्याय मिलेको बताएका छन् भने आन्दोलन सफल भएको समेत प्रतिक्रिया दिएका छन्। अब कुनै पनि हालतमा अब बालेन शाह प्रधानमन्त्री हुनुपर्ने उनीहरूको धारणा छ। रवि निस्किएसँगै नखुबाट सबै कैदीहरू बाहिरिएका छन्। सहकारी ठगीको थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने निस्किए लगतै ललितपुर स्थित नखु कारागारबाट सबै कैदीबन्दी बाहिरिएका छन्। उनीहरू केही बेर अघि नखु कारागारबाट एकसाथ बाहिरिएका हुन्। नखु कारागारमा कम्तीमा पनि 1500 कैदीबन्दीहरू रहेका थिए। प्रहरीले सुरक्षाबाट हात उठाएसँगै कैदीबन्दी बाहिरिएर निस्किएका छन् भने यसकारण पनि सुरक्षा जोखिम उच्चमा परिसकेको छ। जेनजी आन्दोलनका अगुवाईहरूको माग, आन्तरिक नागरिक सरकार गठन गरौँ। नेपालमा जारी एनजी आन्दोलनका प्रमुख अगुवाहरूले प्रधानमन्त्रीको राजीनामासँगै ताजा जनादेशका लागि अन्तरिम नागरिक सरकार गठन गर्न माग गरेका छन्। उनीहरूले मङ्गलबार संयुक्त मन्तव्य जारी गर्दै आन्दोलनमा ज्यान गुमाएका 19 जना युवाहरूप्रति समवेदना प्रकट गर्दै अभिव्यक्ति दिएका छन्। उनीहरूले राज्यको आन्दोलनकारीमाथि अत्यधिक रूपमा कुत्र भएको छ, यस्तो गर्नु हुँदैन थियो, सरकारले गोली चलाएपछि आफूहरू उग्र बन्न परेको बताएका छन्। प्रहरीले 62-63 को जनआन्दोलनमा तत्कालीन तानाशाह सरकारभन्दा पनि बढी कर्तृत्व देखाएको छ। अस्पताल तथा नागरिकका घरमा समेत आक्रमण गरेको उनीहरूको भनाइ छ। जेनजी आन्दोलनका मागहरू: घाइतेको उपचार र शहीद घोषणा, राज्यले सबै घाइतेहरूको उचित उपचारको व्यवस्था मिलाउन र आन्दोलनमा ज्यान गुमाएका प्रत्येक नागरिकलाई शहीद घोषणा गर्नुपर्छ। प्रधानमन्त्रीको राजीनामा र नागरिक सरकार, प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने माग उनीहरूको थियो भने त्यो भइसकेको छ। चुनाव समय सीमा तोकी अन्तरिम सरकार गठन गर्नुपर्ने समेत माग छ। सरकारले राजीनामा, वर्तमान सरकारले तत्काल राजीनामा दिनुपर्ने थियो, त्यो दिइसकेको छ। अब सबैले मार्गदर्शन प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ छ। प्रहरी महानिरीक्षकको राजीनामा, प्रहरी महानिरीक्षकले राजीनामा दिनुपर्छ र उहाँलाई पनि जवाबदेहिता बनाउनु पर्दछ। दोषीमाथि कारवाही, हिजो नागरिकहरूलाई मार्ने प्रधानमन्त्री र गृहमन्त्री, प्रहरी महानिरीक्षक, प्रमुख जिल्ला अधिकारी र संलग्न प्रत्येक प्रहरी अधिकारीहरू विरुद्ध मुलुकी फौजदारी संहिता अनुसार फौजदारी अनुसन्धान सुरु गरी मुद्दा चलाउनु पर्दछ। मन्तव्यमा भनिएको छ। अगुवाईहरूमा अभिजित अधिकारी, युजन भण्डारीका अनुसार राक्षस बम, प्रदीप गेवाली, मनिष खनाल, तन्जुमा पाण्डे र विनोद देवता लगायतलाई पनि के के गर्नु नगर्ने भन्ने विषयमा सोचेको बताइएको छ। अब के गर्ने भन्ने विषयमा पनि सबैले छलफल गरेर जानुपर्ने सबैको आह्वान छ। त्यसैगरी हर्क साम्पाङ, रवि लामिछाने र यो देश चलाउनको लागि यो देशको प्रधानमन्त्री यति बेला बालेन शाह नै हुनुपर्ने भनिरहेका छन् भने अब बालेन शाहलाई मात्रै प्रधानमन्त्री घोषणा गर्न पाउनु व्यवस्था मिलाउने समेत उनीहरूको भनाइ छ।
सार्वजनिक सम्पत्ति नष्ट नगर्न कुलमान घिसिङको अपिल समेत रहन र दीर्घकालीन सुधारात्मक उन्मुख रहन पनि आह्वान गरेका छन्। देशभर जेन जी आन्दोलनमा भएको सरकारी दमनपछि उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले संयमित हुन अपनाउन आग्रह गरेका छन्। उनले मङ्गलबार जारी अपिल मार्फत निजी तथा सार्वजनिक सम्पत्ति क्षति नगर्न आग्रह गर्दै दीर्घकालीन सुधार र सकारात्मक परिवर्तनतर्फ अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको राजीनामा स्वीकृत भइसकेको अवस्थामा अब संयमित हुने समय आएको छ। सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो करबाट निर्माण भएको हो, पुनर्निर्माणमा पनि हाम्रै पैसा खर्च हुनेछ, त्यसैले सबैले यसलाई जोगाएर राख्नु पर्दछ। घिसिङले आन्दोलनमा सहभागी युवा पुस्ता, संलग्न संस्था र नागरिक समाजलाई धैर्य, आत्ममूल्याङ्कन र सहकार्यका भावनासहित अघि बढ्न आग्रह गरेका छन्। अपिलमा उनले विधिसम्म र विवेकसम्म बाटो अपनाउनु पर्ने उल्लेख गर्दै मध्यावधि निर्वाचन मार्फत नयाँ राजनीतिक निकास खोज्नुपर्ने आवश्यकता औँल्याएका छन्। जेनजी सहित अन्तिम चरणमा चुनावी सरकार गठन गरेर राष्ट्रलाई विद्यमान सङ्कटबाट निकाल्न पनि आवश्यक रहेको बताएका छन्। घिसिङले भनेका छन्, यो कालो समयलाई चिर्दै उज्यालो नेपाल सम्भावना छ र यसलाई सबैले मिलेर साथ सपोर्ट गर्दै अगाडि जानुपर्नेमा पनि कुलमान घिसिङले माग गर्दै आएका छन्। यस्तो नहुनु हो, भइहाल्यो, तर जेनजीले राम्रै गरेको छ। यो सरकारलाई ढाल्नु पर्ने थियो, यो सरकारलाई फाल्नु पर्ने थियो, यो सबै फालिसकेको पनि उनले बताइसकेका छन्। सडक विभागमा पनि प्रदर्शनकारीले लगाएका छन् आगो। प्रत्येक ठाउँ, कुनै पनि ठाउँ यति बेला रहेको छैन। प्रदर्शनकारीले बबरमहल स्थित सडक विभागमा पनि आन्दोलन जारी गर्दै आगोजनी गरिसकेका छन्। उनीहरूले मङ्गलबार साँझ सडक विभागमा आगोजनी गरेका हुन्। जेनजीलाई संवादमा आउन राष्ट्रपतिको अपिल। राष्ट्रपति रामचन्द्र पौडेलले वार्तामा आउन आन्दोलनरत जेनजी पुस्तालाई अपिल गरेका छन्। लोकतन्त्रमा नागरिकले उठाएका माग जेनजीका प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान।